मानव अधिकारको संरक्षण र सम्वर्धन गर्न विधिको शासन कायम गर्ने, सबै क्षेत्रको भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्न प्रभावकारी उपाय अवलम्बन गर्ने संविधानको धारा 51 राज्यका नीतिहरूमा स्पष्ट उल्लेख छ। हाम्रो संविधान जारी भएको 2072 आश्विन 3 देखि 2082 भदौ 24 गतेसम्म, भनौँ 10 वर्षसम्म आलो पालो दोहोऱ्याइ तेह्र्याइ रजगजका साथ प्रधानमन्त्रीको पदमा बसेका तीन ठुला दलका तीन प्रमुख नेताहरूले गणतन्त्रलाई नेतातन्त्रमा परिणत गर्यो। 10 वर्षमा दलीय आचरण पूर्णतया सत्तामुखी, नेतामुखी, दलमुखी, भ्रष्टाचारमुखी, मानव तस्करमुखी, एकाधिकारमुखी, परिवारमुखी, नेपोटिक रह्यो। नेपाली काङ्ग्रेस र एमालेको गठबन्धन सरकारप्रति नेपाली जनताको ठूलो विश्वास र भरोसा थियो। सुशासन कायम हुनेमा जनताहरू विश्वस्त थिए, तर त्यो गलत साबित भयो, किनकि न्यायिक क्षेत्र लगायत सरकारको सम्पूर्ण अङ्ग र निकायहरूमा राजनीतिक नियुक्तिले तीव्रता पायो। सबै क्षेत्रको भ्रष्टाचार र अनियमितता चुलिँदै गयो। मानव अधिकारको संरक्षण र सम्वर्धनमा उल्लेख्य काम भएन। विधिको सट्टा व्यक्तिको शासन चल्यो। त्यसैको परिणाम थियो भ्रष्टाचार र नेपोटिजम विरुद्ध सुशासनको पक्षमा जेनजी युवाहरूले गरेको भदौ 23 को त्यो ऐतिहासिक आन्दोलन। विश्वकै उत्कृष्ट भनिएको हाम्रो देशको संविधान जारी भएको 10 वर्षमै आज हामी आन्दोलनबाट स्थापित जनताको सरकार यानि अन्तरिम सरकारको अवस्थामा आइपुगेका छौँ र यो सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको घोषणा पनि गरेको छ। देशको स्थिति अत्यन्त तरल छ। मूलत तीन प्रमुख ठुला दलका नेताहरूप्रतिको जनआक्रोश मत्थर भइसकेको अवस्था छैन। जुनसुकै बेला जे पनि हुन सक्दछ। त्यसकारण जथाभावी धम्की दिने, उत्तेजना फैलाउने नेता र कार्यकर्ताहरू संयमित भएर भद्र रूपले प्रस्तुत हुन सम्बन्धित दलले तत्काल निर्देश गर्नुपर्दछ। फेरि पनि विद्रोह भड्कियो भने बाँकी केही रहने छैन। त्यसकारण आजको आवश्यकता भनेको देश, जनता र प्रजातन्त्रको रक्षा गर्नु, जनहत्याराहरूलाई सजाय दिनु र भदौ 24 गते घुसपैठ गर्ने, लुटपाट गर्ने, आगजनी गर्नेहरू भित्र बाहिर कहाँबाट आएका हुन्, कति आएका हुन्, ती सबैको पहिचान गरी, सबैको पर्दाफास गरी तिनीहरू सबैलाई सजाय दिनु हो। देशको अवस्था अत्यन्त गम्भीर छ, भयावह छ, अस्थिर छ। सुसंस्कृत, जनउत्तरदायी, जवाबदेही राजनीतिक दल प्रजातन्त्रको मूल संयन्त्र हो। त्यसकारण सबै राजनीतिक दल तथा नेताहरू अहिलेको अवस्थामा संयमित भएर अन्तरिम सरकारलाई, यो जनताको सरकारलाई आफ्नो ठाउँबाट आवश्यक साथ, सल्लाह र सहयोग पुर्याउन परस्पर सबैको बीचमा परस्पर नेटवर्किङ आजको राष्ट्रिय आवश्यकता हो। जय मातृभूमि, जय नेपाल।